नमस्कार, म इन्द्र सराखणकार। आज हामी चाबहिल स्थित मित्र पार्कमा रहेको टेक्सास इन्टरनेसनल कलेजको भ्रमण गर्दैछौँ। टेक्सास यस्तो कलेज हो जहाँ चाहिँ मन्टेसोरीदेखि ब्याचलर्ससम्म र मास्टर्ससम्म पढाइ हुन्छ। टेक्सास स्कुल विद्यार्थीहरूले किन रोज्ने, यो विषयमा जानकारी गराउन आज हामी टेक्सास इन्टरनेसनल कलेजमा जाँदैछौँ। हजुर नमस्कार, यहाँको नाम चाहिँ?
नमस्ते, मेरो नाम चाहिँ विवेक खड्का। म चाहिँ अहिले +2 यहीँ टेक्सासमै पढेर अहिले चाहिँ म यहीँ केही इन्टर्न काम गरिरहेको छु।
हजुर। ए भनेपछि अहिले जो कक्षा 11मा यो स्कुलमा भर्ना हुन आउनुहुन्छ नि, उहाँहरूलाई चाहिँ तपाईँले यहाँको विषयमा काउन्सिलिङ गरिराख्नु भएको छ है?
काउन्सिलिङ गरेर
कतिको आइराख्नु भएको छ अहिले विद्यार्थीहरू?
स्टुडेन्टहरू आइराख्नु भएको छ, राम्रो नम्बरमा आइराख्नु भएको छ र उहाँहरू यो कलेज भिजिट गरेर एकदमै खुसी पनि हुनुहुन्छ।
ए हो। अनि तपाईँले चाहिँ यो स्कुल कसरी रोज्नुभयो? पहिला 11 12 पढ्दाखेरि यहीँ स्कुलमै एकदेखि पढ्नु भएको हो कि अथवा
मैले चाहिँ यहाँभन्दा धेरै टाढा पढेको थिएँ, 1 देखि 10सम्म चाहिँ।
कुन ठाउँ?
एसईई दिइसकेपछि मैले चाहिँ यहाँभन्दा पश्चिम, हाम्रो नेपालको पश्चिम भागमा महेन्द्रनगरमा चाहिँ पढेको थिएँ।
ए
अनि म काठमाडौँ आउँदाखेरि चाहिँ मैले यो एरियामा चाहिँ विभिन्न कलेजहरू हेर्दाखेरि चाहिँ मलाई टेक्सास कलेज एकदमै राम्रो लाग्यो। मैले सबै टेक्सास कलेज राम्रो लाग्यो भन्दा पनि यहाँको सबैभन्दा राम्रो कुराहरू चाहिँ मलाई के लाग्यो भन्दाखेरि चाहिँ यहाँ चाहिँ म छिर्ने बित्तिकै भित्र एडमिनमा जाँदाखेरि मैले काउन्सिलिङ, टिचरहरूले मलाई काउन्सिलिङ गर्दाखेरि चाहिँ मलाई एकदमै खुसी लाग्यो। किन भन्दाखेरि उहाँहरूको नम्र बोली र उहाँहरूको पोजिटिभिटी, हाम्रो दिमागमा आफू मात्र पोजिटिभ नभएर हामीलाई पनि पोजिटिभ वातावरणहरूमा फिल गराउनुहुन्छ उहाँले।
ए
त्यही भएर मलाई एकदम खुसी लाग्यो र म यहीँ आफ्नो केही कुराहरू गर्छु, म जे गरे पनि यहीँ गर्छु र यहीँबाट राम्रो भएर अगाडि बढ्छु भन्ने मेरो धारणा त्यति बेला नै थियो।
ए यहाँले चाहिँ कुन विषय पढ्नु भएको 11 12मा?
मैले चाहिँ बिजनेस स्टडिज पढेको यहाँ।
ए बिजनेस स्टडी पढ्नु भएको होइन?
हजुर
अनि ल जाउँ, त्यसो भएपछि अब कक्षा 11मा कस्ता कस्ता विद्यार्थीहरू के के विषय पढ्ने भनेर आउनुभएको छ, उहाँहरूको चाहिँ होइन कस्तो रुचि छ के छ?
हजुर। र हाम्रो चाहिँ फ्रन्ट डेस्क हो, यहाँ चाहिँ काउन्सिलिङको लागि सबै प्यारेन्ट्सहरू र स्टुडेन्टहरू आउनुहुन्छ।
हजुर।
अब चाहिँ हामी हाम्रो लाइब्रेरीतिर जाँदैछौँ। हाम्रो लाइब्रेरी पनि एकदमै राम्रो छ, सबै बुक्सहरूले भरिएको छ, सबै हाम्रो सिटिङ एरिया पनि छ।
ए
हाम्रो थप इच्छुक व्यक्तिहरूको लागि हाम्रो यहाँ कम्प्युटरको व्यवस्था पनि गरिएको छ। सबै आफूले सोचेको र खोजेको जस्तो बुकहरू यहाँ अभाइलेबलहरू छ। यहाँ चाहिँ हाम्रो बुक सेक्सन्सहरू छ, यो सबै बुक सेक्सन्स, यहाँ चाहिँ रिफरेन्स सेक्सन्सहरू छ। यहाँ चाहिँ सबै बुक्सहरू क्लास 12 मात्र नभएर, 11 12 मात्र नभएर हाम्रो ब्याचलर्सदेखि मास्टरहरूको सबैको बुकहरू छ र हाम्रो बुकहरू एकदमै राम्रो राम्रो छ। हामीले पढ्न खोज्दा पनि हामीलाई चाहिँ पढ्न बुक खोल्दाखेरि नै हामीलाई चाहिँ ज्ञानले भरिन्छ कि जस्तो हामी यहाँ बसेर पनि पढ्न सक्छौँ र बसेर पढेर हामीलाई बुकहरूबाट केही थप नलेजहरू प्राप्त भएन र हामी अझै नलेजहरू प्राप्त गर्न चाहन्छौँ भने चाहिँ हामीसँग थप यहाँ कम्प्युटरहरूको व्यवस्था पनि भएको छ र कम्प्युटर चाहिँ कसैलाई कम पुग्ने नपुग्ने छैन, कम्प्युटरहरू पनि प्रशस्त रूपमा छ हामीसँग।
यहाँको नाम चाहिँ?
रूपेश पण्डित।
ए घर चाहिँ कुन ठाउँ हो?
महोत्तरी जिल्ला, मधेसमा।
ए भनेपछि बहिनीले कक्षा के भन्छ एसई पास गर्नुभयो होइन?
एसई पास गरेर कम्प्युटर साइन्स टेक्ससमै पढ्ने भनेर आएको छ।
ए अनि बहिनीलाई कम्प्युटर साइन्स पढ्न मन लागेको हो? ए भनेपछि तपाईँले हेर्नुभयो यो स्कुल होइन, कस्तो लाग्यो?
धेरै राम्रो, सब थोक राम्रो लाग्यो। यहाँको म्यानेजमेन्ट पनि धेरै राम्रो लाग्यो होइन। धेरै कोअपरेटिभ रहेछ यहाँको स्टाफहरू पनि, टिचरहरू पनि। त्यही भएर हामी आउँछौँ यहाँ। अब धेरै राम्रो लाग्यो हामीलाई।
ए भनेपछि अब यहाँको शिक्षकहरू पनि मन पर्यो, विद्यालय हेर्दाखेरि पनि मन पर्यो, अब चाहिँ बहिनीलाई चाहिँ यहीँ पढाउने भनेर चाहिँ फिक्स गर्नुभयो अनि त्यही अनुसार भिजिट पनि गरिराख्नु भएको छ है?
हो, फिक्सै गरा हो।
कहाँ कहाँ के के हेर्नुभयो त?
अहिले त भर्खर यहाँ आएछौँ, अब टिचरसँग भेट्यो, स्टाफहरूसँग कुराकानी भए, भिजिट भर्खर स्टार्टै भएको छ अब पहिला।
ए हजुर हजुर
अब चाहिँ हामीले लाइब्रेरी भिजिट पनि गरिसकेको छौँ हाम्रो कलेजको। अब चाहिँ हामी लाइब्रेरी भिजिटपछि चाहिँ हामी साइन्स ल्याबतिर जान्छौँ। हाम्रो साइन्स ल्याब, हाम्रो फिजिक्स ल्याबतिर आइसकेको छौँ र हाम्रो फिजिक्स ल्याब यस्तो छ। र हाम्रो फिजिक्स ल्याबमा आइसकेपछि हाम्रै यहाँ यही कलेजमा +2 अहिले एक्जाम दिएर बसिराख्नु भएको हाम्रै म जस्तै एउटा साथी हुनुहुन्छ, उहाँ चाहिँ अनुषा ठकुरी हो।
यो हामी अहिले यहाँ हेर्दै हुनुहुन्छ तपाईँहरू, यो फिजिक्स ल्याब हो हाम्रो। यता चाहिँ यहाँ सामग्री रहेको, यता 11 12मा गर्ने एक्सपेरिमेन्टहरू यहाँ सबै राखिदिनु भएको छ। अनि तपाईँले देख्न सक्नुहुन्छ यता रोबोटहरू छ, टेलिस्कोपहरू छ, यिनीहरू सबै साइन्स एक्जिबिसनको बेला निकालिदिनुहुन्छ यो सबै।
हजुर। तपाईँले जुन कक्षा कोठामा पढ्नुहुन्छ नि, सरले पढाउनुहुन्छ होइन, त्यो पढिसकेको कुरा पछि यहाँ चाहिँ कसरी सिकाउनुहुन्छ सरले, के के हुन्छ ल्याबमा चाहिँ?
हजुर, अब ल्याबमा चाहिँ फर्मुला लगाएर गर्ने यहाँ काम हो।
अनि यहाँ सबै सर यहाँ दुईजना टिचरहरू बसिदिनुहुन्छ। अनि एउटा टिचरले एउटा ग्रुपलाई सिकाइदिनुहुन्छ, अर्को टिचरले अर्को ग्रुपलाई सिकाइदिनुहुन्छ। अनि पहिलो सुरुमा चाहिँ सिकाइदिएर अनि पछि चाहिँ आफै गर्ने हो। अब यहाँ रहेको सामग्रीहरू चाहिँ यो 11मा गर्ने सामग्रीहरू हो, यो एक्सपेरिमेन्टहरू, यिनीहरू सबै 11मा गर्ने अनि उतापट्टि 12मा गर्ने एक्सपेरिमेन्टहरू हो। अनि अब कन्फ्युजन छ भने चाहिँ अब सरहरूलाई सोध्ने, सरहरूले सबै सिकाइदिनुहुन्छ। अहिले त झन् स्मार्ट बोर्डहरूको पनि व्यवस्था छ।
हुन्छ, यो चाहिँ फिजिक्स ल्याब भयो। अरू के ल्याब छ त्यस्तो?
अरू केमिस्ट्री र बायो ल्याब छ उता ब्लक ए भन्नेमा। यहाँ तपाईँले हेरिरहनु भएको यो ल्याब चाहिँ हाम्रो फिजिक्स ल्याब हो। अहिले चाहिँ हामी अब केमिस्ट्री र बायो ल्याबतर्फ लाग्दै गरेको छौँ। अब हामी केमिस्ट्री ल्याबमा प्रवेश गर्दैछौँ। केमिस्ट्री ल्याबमा चाहिँ अब इन्डिभिजुअली गर्ने काम हो यो चाहिँ। अब डेन्जर खालकै एक्सपेरिमेन्टहरू छ भने चाहिँ ग्रुपहरू बनाइदिनुहुन्छ यहाँ टिचरहरूले। अब फिजिक्स ल्याबमा भए जस्तो यो ल्याबमा पनि यता दुईजना टिचरहरू बस्नुहुन्छ अनि एकजना सिस्टर बस्नुहुन्छ। अनि यहाँ दुईजना टिचरले सिकाइदिनुहुन्छ अगाडि, अनि त्यसपछि आफूले एक्सपेरिमेन्ट गर्ने। यो प्र्याक्टिकलहरू चाहिँ हप्तामा तिनचोटि हुन्छ। एकपटक फिजिक्समा भयो, एकपटक केमिस्ट्रीमा भयो, अनि अर्को पटक बायोमा भयो, त्यसरी हुन्छ।
बायोमा।
अब चाहिँ हामी केमिस्ट्रीकै अपोजिट साइडमा रहेको बायोलोजी ल्याबभित्र प्रवेश गरिसकेका छौँ। अब बायोलोजी ल्याबमा के के रहेको छ तपाईँले यहाँ देखिसक्नु भएको छ। यता हाम्रो यहाँ स्केलेटन छ। सरहरूले यसको मेन मेन पार्टहरू पढाउनुहुन्छ, जस्तै अब यो टाउको भित्रभित्र के छ, अब हामीले यसरी देखे तापनि अब देख्दाखेरि यसो धेरै चिजहरू देखिन्छ, तर हामीलाई थाहा हुन्न नि त केही प्रायः चिजहरू त। अनि त्यो सबै भित्रभित्रको यहाँ यो के हो भनेर अब यो जस्तै हात भयो, अब हातको भित्रभित्रको देखाएर यो फिङ्गर्सहरू त्यस्तो त्यस्तो भनेर। अनि यहाँ टिचरहरूले अब केमिस्ट्री र फिजिक्स ल्याबमा रहे चाहिँ यहाँ पनि दुईवटा टिचरहरू बस्नुहुन्छ, यता र उता बस्नुहुन्छ, अनि एकजना सिस्टर बस्नुहुन्छ। अनि उहाँहरूले पहिला के के गर्ने भनेर सिकाइदिनुहुन्छ यता पनि। अनि यहाँ चिरफार गरेको सामानहरूलाई चाहिँ अब भित्रभित्रको कुरालाई चाहिँ सिकाइदिनुहुन्छ। त्यसै गरी हामीले अब ल्याबहरू पनि हेरिसक्यो। अब हामी यहाँ कक्षा कोठातिर प्रवेश गर्दैछौँ। अब यहाँ कक्षा कोठामा चाहिँ हामीले यहाँ स्मार्ट बोर्डहरूको पनि व्यवस्था रहेको छ। अब एउटा क्लासरुममा चाहिँ 30 जनाभन्दा बढी विद्यार्थीहरू पनि अटिन्छ, एउटा बेन्चमा 3 जना। यहाँ पढाइहरू पनि एकदमै राम्रो छ। सरहरूले एकदमै राम्ररी बुझाउनुहुन्छ, मजाक गरी गरी पनि पढाउनुहुन्छ। कहिलेकाहीँ चाहिँ पढाइको सम्बन्धीमा आयो भने सिरियसली नै पढाउनुहुन्छ। बाहिर केही खेलकुदतिर भयो भने चाहिँ हाँसी हाँसी खेलाइदिनुहुन्छ, नाच्नुहुन्छ, त्यस्तो सबैको व्यवस्था छ।
भाइ, हजुरको नाम चाहिँ के हो?
हजुर म्याम, मेरो नाम अविरल पराजुली।
आज टेक्सास स्कुलमा आउनुभएको रहेछ, किन आउनुभएको हो?
हजुर, म चाहिँ आज खासमा कलेज भिजिट पनि गर्न आएको।
ए, भनेपछि कक्षा 11मा तपाईँ एसईई पास हुनुभयो हो?
हजुर।
कति जिपिए ल्याउनुभयो?
3.66 आएको।
ए, अब के पढ्ने योजना बनाउनु भएको छ?
अब साइन्स पढ्ने।
साइन्स पढ्ने।
हजुर।
साइन्सको लागि टेक्सास स्कुल छनौट कसरी गर्नुभयो? यहाँ पनि यो स्कुल छ होइन भनेर कसरी थाहा पाउनुभयो र कसरी आउनुभयो?
हजुर। हजुर, पहिला मेरो मामा पनि यहीँ पढ्नु भएको हो, अनि त्यही भएर काउन्सिलिङ गर्न आएको आज।
ए, भनेपछि अब साइन्स यहीँ पढ्ने भन्ने योजना बनाइसक्नुभयो हो?
हजुर।
ए, अनि कस्तो लाग्यो त कक्षा कोठाहरू कस्तो लाग्यो? यहाँको सरहरूले तपाईँसँग बोल्ने होइन कुराहरू कस्तो लाग्यो?
हजुर।
उहाँहरू कसरी बोल्नु हुँदो रहेछ?
हजुर, राम्रोसँग बोल्नु हुँदो रहेछ, अन्डरस्ट्यान्डिङ लेभल हाई छ सरहरूको नि, बुझाउनुहुन्छ राम्रोसँग।
जसरी तपाईँले बाहिरबाट टेक्सास स्कुल भनेर सुन्नुभएको थियो, देख्नुभएको थियो होइन, आज भित्रै आउनुभयो, भित्र हेर्न पाउनुभयो होइन, कस्तो लाग्यो?
हजुर। हजुर। हजुर।
बाहिर देख्दा र भित्र आएर हेर्दा चाहिँ कस्तो पाउनुभयो?
अब बाहिर देख्दा चाहिँ अब एक्साइटमेन्ट हुन्थ्यो, कलेजभित्र कस्तो होला कस्तो होला भनेर। अब कलेजमा आएपछि कलेजको रियालिटी थाहा पाइयो, कलेज राम्रो रहेछ।
त्यसै गरी हामी अब कम्प्युटर ल्याबभित्र प्रवेश गरिसकेका छौँ। अब कम्प्युटर ल्याबमा चाहिँ के हुन्छ, यहाँ विद्यार्थीहरू आएर यहाँ कम्प्युटर चलाएर यहाँ पढ्न सकिन्छ यसरी। अनि तपाईँहरूले यहाँ लन्च टाइमको बेला पनि आएर गेम सेम खेल्नको लागि पनि व्यवस्था गरिदिनु भएको छ।
नमस्कार, मेरो नाम सिमोन राई। मैले भर्खरै टेक्ससबाटै 12को एक्जाम दिएर बसिरहेको छु। हजुरहरूले हाम्रो लाइब्रेरी, कम्प्युटर ल्याबहरू हेरिसक्नु भएको छ।
फिजिक्स ल्याब।
अब हजुर फिजिक्स ल्याबहरू। अब भने म हाम्रो म्यानेजमेन्टतर्फ म त्यो भिजिट गराउँछु। सबैभन्दा फर्स्टमा चाहिँ हाम्रो यो ब्लक डी, यो ब्लक डीमा चाहिँ हाम्रो सबै बिएसडब्लूको पढाइ हुन्छ अनि हाम्रो नर्सिङ रुम यो ब्लकमा छ। अनि यसै गरी हाम्रो यो ब्लक सी, ब्लक सीमा चाहिँ हाम्रो सबै म्यानेजमेन्टहरूको पढाइ हुन्छ। सबै हाम्रो ल्याबहरूदेखि लिएर सबै म्यानेजमेन्टको चाहिँ यो ब्लकमा पढाइ हुन्छ। यो चाहिँ हाम्रो ब्लक बी, ब्लक बीमा चाहिँ हाम्रो सबै बिआइटीको पढाइ हुन्छ। अनि यसमा चाहिँ हाम्रो अर्को तिनवटा ल्याब पनि छ हाम्रो प्लस टू म्यानेजमेन्टले युज गर्ने। यो चाहिँ हाम्रो ब्लक ए, हाम्रो सबै साइन्स फ्याकल्टीको पढाइहरू चाहिँ सबै ब्लक एमा हुन्छ। हाम्रो ल्याबदेखि लिएर फिजिक्स ल्याब, केमिस्ट्री ल्याब र हाम्रो बायोलोजी ल्याब, तिनटै ल्याबहरू हाम्रो यही बिल्डिङमा छ। यो चाहिँ हाम्रो बास्केटबल कोर्ट। हाम्रोमा यो बास्केटबल इन्ट्रेस्टेडहरू सबै स्टुडेन्टहरूको लागि पनि हाम्रो कलेजमा बास्केटबल कोर्ट। यो चाहिँ हामीले मोस्ट अफ the time हामीले ब्रेकहरूतिर खेल्छौँ र हाम्रो चाहिँ यो हाम्रो बास्केटबल चाहिँ इन्टर कलेज पनि कम्पिटिसन पनि जान्छौँ। यो चाहिँ हाम्रो ब्याडमिन्टन, हाम्रो टेबल टेनिस, आउटडोर गेम्सहरू हाम्रो कलेजमा सबै नै उपलब्ध छ। फुटसल, क्रिकेट, ब्याडमिन्टन, भलिबल। अहिले चाहिँ हामी हाम्रो टेक्ससको फुटसलमा आएको छौँ। अहिले पनि हाम्रो भाइहरूले यहाँ गेम खेल्दैछौँ। हाम्रो टेक्ससमा चाहिँ हाम्रो इन्टर कलेज फुटसल कम्पिटिसनहरू पनि भइरहन्छ। अनि हामीले कति पनि गर्ल्स टिमहरू, बोइज टिमहरूले हामीले जितेर पनि धेरै आएको छन्। यो चाहिँ हाम्रो कलेजको कम्पाउन्डभित्र नै एकदम हाइजेनिक क्यान्टिन पनि व्यवस्थित छ। यहाँ चाहिँ हाम्रो स्टुडेन्टहरूले सुपथ मूल्यमै खाजा खान सक्नुहुन्छ।
मेरो नाम संयोग तामाङ हो।
घर चाहिँ कुन ठाउँ हो?
घर मेरो काभ्रेमा हो।
ए, अनि कति जिपिए ल्याएर पास हुनुभयो?
जी, 3.81 लिएर आएँ।
ए हो, अनि के पढ्ने योजना छ?
अहिले मैले म्यानेजमेन्टबाट कम्प्युटर साइन्स दिने विचार गरेको हो।
ए हजुर, अनि यो टेक्सास स्कुल राम्रो छ त्यसको लागि भनेर चाहिँ कसरी थाहा पाउनुभयो?
हजुर, मैले चाहिँ आफ्नो साथीबाट, त्यही माथि सोसल मिडियाबाट पनि पाएको हो इन्फर्मेसन।
ए।
अनि यहाँ कलेज भिजिट गर्न आउँदाखेरि एकदमै राम्रो लाग्यो मैले। यहाँ सुविधाहरू त राम्रै लागेको छ सबै। यहाँ कम्प्युटर ल्याबदेखि लिएर लाइब्रेरी टन्नै सुविधाहरू, त्यहाँ एक्स्ट्रा एक्टिभिटिजहरूको लागि पनि टन्नै छ। त्यही भएर एकदमै राम्रो लागेको छ मलाई।
अब यहीँ पढ्नुहुन्छ त?
हजुर, यतै विचार यही छ।
अब हामी हाम्रो सेमिनार हलमा प्रवेश गर्दैछौँ। यो चाहिँ हाम्रो सेमिनार हल। यसमा चाहिँ हाम्रो नर्मल अनाउन्समेन्टहरू, अब डान्स प्र्याक्टिसहरू गर्नु पऱ्यो भने यो हलमा गर्छौँ। नत्र हाम्रो ठुलो ठुलो प्रोग्रामहरू जस्तै हाम्रो फेयरवेल, welcome जस्ता प्रोग्रामहरू चाहिँ हाम्रो ठुलो हलमा हुन्छ, जस्तै हाम्रो नेपाल एकाडेमी। अहिले पनि हाम्रो ठ्याक्कै फ्री फायर टुर्नामेन्ट हुँदैछ यो हलमा। हाम्रो ई गेम्सहरू पनि सबै एकदम हाम्रो कम्पिटिसनहरू हुन्छ हाम्रो कलेजमा। अनि this time पनि हाम्रो फ्री फायर टुर्नामेन्टमा चाहिँ जसले जित्छ उहाँलाई चाहिँ 50,000 क्यास प्राइज पनि छ।
टेक्ससले चाहिँ सबै हजुरको चाहिँ आदरणीय अभिभावकजीहरू, सबै विद्यार्थीहरूलाई चाहिँ कता कता हजुरको चाहिँ होइन, यहाँ टेक्ससमै हाम्रो इन्फ्रास्ट्रक्चरको लिमिटेसनको कारणले गर्दाखेरि हामी सबै विद्यार्थीको चाहिँ भर्ना लिन सक्दैनौँ कि भन्ने कुराले चाहिँ अलिकति हामीलाई चाहिँ कता कता हजुरको चाहिँ कस्तो कस्तो फिलिङ भइरहेछ। नत्र भए अहिलेको माहौल हेर्दाखेरि it's going on very smoothly, very nicely, in a very positive direction. पहिलो कुरा त टेक्सस इन्टरनेसनल एजुकेसन नेटवर्क भनेको मोन्टेसरीदेखि मास्टर्स डिग्रीसम्मै हजुरको पढाइ हुने ठाउँ हो। अहिले प्लस टूको मात्र सन्दर्भमा कुरा गर्दाखेरि हामीले साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज र ल जस्तो एकदमै इन्टरनेसनली नै त्यो भाइब्स क्रिएट गर्ने खालको चाहिँ विषयहरू हामीले पढाइरहेका छौँ। र हाम्रा विद्यार्थी भाइ बहिनीहरू जो चाहिँ 16-17 वर्ष अगाडिदेखि हजुरको चाहिँ टेक्ससलाई विश्वास गरेर यहाँबाट पढ्नुभयो, उहाँहरू आज संसार कुनै पनि ठाउँमा या कुनै पनि हजुरको प्रोफेसनमा चाहिँ सायद छुट्नु भएको जस्तो हामीलाई लाग्दैन।
सबैभन्दा बढी आकर्षण चाहिँ विद्यार्थीहरूको कुन फ्याकल्टीमा छ सर कक्षा 11मा?
डेफिनेटली अहिलेको हेर्दाखेरि हजुरको चाहिँ दुईवटा चाहिँ फ्याकल्टीमा एकदमै विद्यार्थीहरूको इन्ट्रेस्ट हामीले पाइरहेका छौँ। एउटा भनेको साइन्स, अर्को भनेको म्यानेजमेन्ट होइन। एउटा साइन्समा हुनुको कारण मलाई के लाग्छ भनेदेखि विद्यार्थीहरू त्यो साइन्स पढिसकेपछि एउटा पर्टिकुलर फिल्ड होइन, मेडिकल फिल्ड होला, इन्जिनियरिङ फिल्ड होला, छँदैछ, त्यो बाहेक आफ्टर प्लस टू चाहिँ उनीहरू जुनसुकै डिसिप्लिनमा पनि जान सक्छ। त्यो कारण गर्दाखेरि पनि विद्यार्थीहरू आकर्षण चाहिँ साइन्समा भएको जस्तो मलाई लाग्छ होइन। अर्को कुरा भनेको अब संसारै अहिलेको हजुरको चाहिँ के त भन्दाखेरि म्यानेजमेन्ट भन्ने कुरा जहाँ पनि हुन्छ होइन। त्यो कारणले गर्दाखेरि म्यानेजमेन्टमा अलिक बढी हजुरको चाहिँ विद्यार्थी भाइ बहिनीहरूको चाहिँ बढी एट्र्याक्सन भएको हो कि भन्ने मलाई लाग्छ। टेन्टेटिभ हामीले चाहिँ जस्ट 1000 स्टुडेन्ट हामीले एडमिसन गर्छौँ होइन। त्यसमा भनेको धेरै विद्यार्थीहरू भनेको साइन्स र म्यानेजमेन्टमै हो। लमा र हजुरको ह्युम्यानिटिजमा चाहिँ हामीले चाहिँ जनरली एक एकवटा सेक्सन मात्र लिन्छौँ र मोस्ट अफ the स्टुडेन्ट्सहरू भनेको चाहिँ साइन्स र म्यानेजमेन्टमै हो। विद्यार्थीलाई स्मार्ट बनाउनुको लागि हामीले विभिन्न हजुरको चाहिँ खालको चाहिँ भ्यालु एडेड कोर्सेसहरूबाट उनीहरूलाई जोड्छौँ। स्किलफुल बनाउनुको लागि जुन विद्यार्थीले जुन विषय हजुरको चाहिँ छानेको छ, फर इक्जाम्पल कुनै विद्यार्थीले चाहिँ साइन्स छानेको छ भनेदेखि ऊ त फिजिक्समा राम्रो हुनु पर्ला होइन, केमिस्ट्रीमा राम्रो हुनु पर्ला। त्यो कारण त्यो विषयमा हजुरको चाहिँ हामीले चाहिँ उहाँहरूलाई गेस्ट लेक्चरदेखि लिएर वर्कसपदेखि लिएर सेमिनारदेखि लिएर, त्यसरी साइन्स पढ्ने विद्यार्थीहरूको एउटा लक्ष्य पनि हुन्छ आइओएममा नाम निकाल्ने, आइओईमा नाम निकाल्ने होइन। त्यो कुरामा हामी बढी फोकस गर्छौँ। कुनै विद्यार्थीले हजुर म्यानेजमेन्ट पढ्दैछ भनेदेखि यदि फर इक्जाम्पल कम्प्युटर साइन्स पढ्दैछ भने ऊ चाहिँ आइटीतिर बढी एट्र्याक्ट हुनसक्छ होइन। होटल म्यानेजमेन्ट पढ्दैछ भने चाहिँ इन डेज टु कम होटलको चाहिँ सिइओ बन्ने, सेफ बन्नेतिर हुनसक्छ। त्यो भएर सम्बन्धित विषयमा हामी उसलाई स्किलफुल बनाउँछ।
अर्को भनेको सपोज के ल कुनै विद्यार्थीले पढ्दैछ भने चाहिँ इन डेज टु कम त्यो विद्यार्थी चाहिँ एडभोकेट बन्ने, होइन, चिफ जस्टिस बन्ने, जज बन्ने सपना आउनसक्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ इभन मोट कोर्टबाट, होइन, उनीहरूलाई चाहिँ विभिन्न ठाउँमा चाहिँ कोर्टहरूमा लगेर एक्सपोजर दिने यो खालको चाहिँ कामहरू गर्छौँ। जुन विषयमा बच्चाहरूको चाहिँ इन्ट्रेस्ट हुन्छ, त्यो विषय उनीहरूले पढ्यो भने उनीहरूले एकदमै अब्बल गर्न सक्छन्, सफल हुन सक्छन्। र विद्यार्थी भाइ बहिनीहरूले पनि जुन विषय चाहिँ उहाँहरूले चाहिँ पढ्न खोजिराख्नु भएको छ, त्यो विषय चाहिँ त्यसको स्कोप के छ, त्यो कतिको ठिक छ या के छ भन्ने कुरा चाहिँ आफ्नो बुवा आमासँग, होइन, आफ्नो सिनियरसँग, आफ्नो टिचरसँग भेरिफाई गरेर पढ्नुभयो भने पक्कै पनि उहाँहरूको भविष्य उज्जवल छ, राम्रो छ भन्ने मलाई लाग्दछ। र सँगसँगै तपाईँले शैक्षिक हजुरको चाहिँ हिसाबले अगाडि बढ्नको लागि त्यो खालको चाहिँ कलेज तपाईँले छान्नुपर्छ जहाँ चाहिँ त्यो खालको एकाडेमिक इन्भाइरोमेन्ट होस्, जुन कलेजले त्यो खालको चाहिँ एक्सलेन्ट रिजल्ट दिएको होस्, होइन, जुन कलेजले त्यो खालको चाहिँ एकाडेमिक एक्सपोजर दिएको होस्, त्यो खालको कलेज छान्नु भने पक्कै पनि तपाईँ चाहिँ राम्रो कलेज छान्न सफल हुनुहुनेछ र त्यो कलेजले तपाईँको सपना पुरा गर्नको लागि एकदमै अहम भूमिका निर्वाह गर्न सक्दछ भनेर म सम्पूर्ण आदरणीय अभिभावकज्यूहरू र सम्पूर्ण प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई भन्न चाहन्छु।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।